साङ्गृला सिम्फोनी। कडा ढुङ्गा मात्र होइन चट्टान, चट्टानभित्रै छन् अनेकौं विचारका तरल तरङ्गहरू। लज्जावती आँखाहरू देऊ चट्टानमा फुट्न थाल्छन् घनघोर पाखण्डहरू। चट्टान गोप्य डायरी हुन सक्छ, वेदनाबाट बौरिएको नवीन मूर्छना हुन सक्छ, गीतको सुन्दर पहिलो हरफ हुन सक्छ। सपनाका बिस्कुनहरूलाई हिउँझैँ जमाएर ज्वालामुखी कम्पनलाई व्यवस्था गर्ने हो भने एकाएक सिस्नु उम्रन थाल्छन् सम्झनाका झ्याल ढोका आँगन र बार्दलीहरूमा। चट्टान स्पर्श चाहन्छ, असीम साहस र हिम्मत आह्वान गर्छ। घाँटी निमोठेको फूल सुँघेर धूप, अबिर र शङ्ख घण्टको अपेक्षा गर्दैन चट्टान। चुँडेर फालिएका फूल देखेर मुटु फुटाउँछ चट्टानले। चट्टानको लेदो मुछेर अक्षता उमार्न खोजिरहेछ यो समय। चट्टान चट्टान बनेर चट्टानभित्र छिर्नेहरूलाई गर्छ स्वागत। चट्टान चट्टानका आवारा गाथाहरू गाएर आदिम बिछौना पल्टिरहनेहरूलाई पठाउँछ दंशको कोसेली। चट्टान चट्टान जस्तै मन बनाएर माडमुड पार संसारलाई, अनि मात्र हात लाग्छ संसारको सार भन्छ। अनाजका बिउँ झैँ सपनाहरूसँग अग्निफुल बनेर फुलिरहँ भन्छ। र म आँखाहरूमा सन्देह रोपेर चट्टान उत्खननको खेती गर्छु। मैले आजसम्म नरमबाट थोरै पाएको छु, जे पाएको छु कठोरबाटै पाएको छु। कठोर आवरण तोडेर भेटेको ओखरे आनन्दले मात्र काउकुती लगाउन सक्छ मेरो मनलाई। सधैँ घाम पानीसँग जुझ्ने चट्टानमा जीवन उभिएको छ। सधैँ घात प्रतिघात र सौदामिनीसँग भिड्ने चट्टानमा जिजीविषा रोपिएको छ। अविचल उभिरहने चट्टानले थामेको छ उचाइको गरिमा र गाँसेको छ आकाशसँग मित्रता। म भने चट्टान खोदेर चन्द्रमा जन्माउन हिँडिरहेछु। मेला भर्ने मात्र नबनोस् यात्रा, कठोर धारा नङ्ग्रा र झाप्पुहरूसँग लडिरहनु परोस्। त्यसपछि पो सिउन मजा हुन्छ धुजा धुजा परेको समय। सिमलको भुवाभन्दा पछि पछि दौडने यात्राभन्दा ठक्करका नीलदाम समयसँग जुझ्दाका कल्लोल आवाज र भक्कानिएको मनलाई धावा देओस् कसैले भन्छु म। जुझ्न तयार छु म हरदम चट्टानहरूसँग। लडाइँपछिको घामफुल हत्केलामा बोकेर सूर्य यात्रा जारी राख्न चाहन्छु म। चट्टान नागेर मनको मजेरीमा हाम फाल्न साहस गर्ने घामलाई स्वागत छ। मेरो जिन्दगीको चट्टाने फुलहरूलाई कुपु कुपु चपाइरह्यो लेखा परीक्षण कर्मले। म बाँच्नका लागि लेखा परीक्षण यात्रामा अघि बढिरहेँ। लेखा परीक्षण यात्राले मेरो जीवनलाई एकपटक झम्टिरह्यो। जङ्गबहादुरहरूको बिगबिगी चलिरहने कार्यालयका कोठाहरूमा हुक्के, बैठके, टिके र कुरौतीहरूलाई सारथी बनाएर अघि बढिरहने धृतराष्ट्रहरूको चेपुवामा म सधैँ चट्टान बनेर हिँडिरहेँ, हिँडिरहेँ। लेखा परीक्षणमा म चट्टान बने। हिसाब किताबबाट जिन्दगी खोतलेर चट्टानी जीवनलाई अनुवाद गर्न खोजे फुलका गुच्छाहरूमा। चट्टानका अणु परमाणु छुट्याएर ज्योति बटुल्ने क्रम जारी छ। जीवनको लामो अवधिसम्मको यो चट्टानी यात्राले मलाई धेरै सिकायो, सिकाइरह्यो। एउटा सुन्दर मूर्ति निर्माण गर्न चट्टानलाई मेहनत साथ काट्न र कुन्द्नु पर्ने रहेछ। एउटा विशाल र कठोर चट्टानले पहाड पार गर्न शरीरलाई नै बनाउन सक्नुपर्ने रहेछ चट्टान। परिवर्तन नै परिवर्तनको जुलुस मात्र हो रहेछ संसार। भेटिएका सबै चट्टानहरूलाई परिवर्तन गराउने क्रममा छु म। लेखा परीक्षण गर्न जिल्ला जाने मौसम छ। सुगम जिल्लाहरू हात पार्न हानथाप छ। रुखस्याक बोकेर पैदल नै हिँड्नुपर्ने, खान बस्नको ठेगान नहुने, हन्डर नै हन्डरको माझमा बादलले नपाएको गोता खान किन जानु डोल्पा, सबैको भागाभाग छ। यसपालि डोल्पा म जान्छु, मैले भने। कोही जान नमानेको जिल्लामा म जान्छु भनेपछि के खोज्छस् काना आँखो भयो कसैलाई। यसअघि कोही पनि जान नमानेपछि फलामको चिउरा भएको थियो व्यवस्थापनलाई, बढार्न पर्ने कसिङ्गर हावाले उडाइदियो भएको थियो केहीलाई। एउटा चट्टानी सपना थियो मेरो लागि डोल्पो। देशको मनाङ र डोल्पो बाहेक सबै जिल्लामा लुटपुटिसकेको थिएँ म। मनाङ त जुन बेला पनि जान सकिन्थ्यो, तर डोल्पा जुन बेला चाह्यो त्यही बेला जान सकिँदैन थियो। बाटोघाटो राम्रो छैन, सवारी साधन छैन। त्यसै गएर डोल्पो पुग्ने अभिलाषा उत्कट बन्यो मनमा। त्यसै भएर मैले केही पढेको छु र धेरै पटक सुनेको छु, संसारकै बेग्लै जादु हो डोल्पो। पुग्न अत्यन्त कठिन, एकान्तवास बसिरहेछ डोल्पो। त्यो हिमवत मरुभूमि मात्र होइन, चिसा हिमालहरूको लहर मात्र होइन, ताल नै तालहरूको तरङ्ग हो, छाल नै छालहरूको छर्ल्याम छुर्लुम मात्र होइन, हरदम लोभ्याइरहने नाङ्गा र निला पहाडहरू लुकेका उपत्यकाहरू, उक्लदा उक्लदै मात दिइरहने उकाली ओह्रालीहरू, मान्छेलाई हर क्षण उमङ्गमा डुबाउने वनस्पतिहरू, मान्छेभन्दा अझ साहसी र समृद्ध पशुपक्षीहरू र संसारभन्दा बेग्लै आयाममा फुर्किरहेका मान्छेका शब्दातीत मञ्जरीहरू सबै सबै हो। प्रकृतिले पठाएका दुलहीहरू हुन् नेपालका हिमाल र पहाडहरू। ती हिमालमा कति नजिक पुगिन्छ त्यति खुल्न थाल्छन् असीम रहस्यहरू। त्यसै भएर पनि हिमाल देखेपछि बत्तीमा होमिने पुतली बन्छु म। डोल्पो हिमालको मुकुट हो, हिमालको नखोलेको गोप्य डायरी हो भन्ने बुझेपछि त्यो उत्खनन गर्नुपर्छ भन्ने लाग्यो मलाई। महाकवि कालिदासले उत्तर दिशामा देवताहरूको निवास भएको हिमालय नामक पर्वतहरूको नायक रहेको छ लेखेको पढेपछि त्यो उत्तरमा लुकेर रहेको डोल्पो छाम्ने उत्कट अभिलाषा जागेको हो मेरो। विश्वका सर्वोच्च शिखरहरूको काखमा बसेको डोल्पो, हिमालयको उत्तरी पर्खाल र दक्षिण एसियाको भूभागको दोहोरो घचेटाइले उठ्दै गएका हिमाल, महाभारत तथा चुरे। 6 करोड वर्षदेखि उठ्दै गरेका तिनै हिमालको खोकिलामा बिउजिरहेको डोल्पो। फैलिएको छ हिमाली श्रृङ्खला पूर्व र पश्चिम सागरसम्म। सिन्धु नदीदेखि ब्रह्मपुत्र नदी बीचमा आदिम कालदेखि मानव सभ्यता फक्रिँदै आयो। दक्षिण एसियाको शिरस्थानीय हिमाली क्षेत्रमा कस्तुरी झैँ सुवास दिइरहेको डोल्पाको बयान सुने। उसको जादुमय रोशनी मधुर ध्वनि बनेर बगिरह्यो मेरो कानमा। धेरैले भने, डोल्पो जति देखिएको छ त्यति मात्र होइन, डोल्पो जति पुगेको छ त्यति मात्र होइन, डोल्पो जति बुझिएको छ त्यति मात्र होइन। सन् 1933मा बेलायती लेखक जेम्स हिल्टनले आफ्नो उपन्यास लस्ट होराइजनमा जादुगरी र संस्कारले समृद्ध उपत्यका, शान्त सज्जनहरूद्वारा डोराइएको उज्यालो स्थल, सधैँ आनन्दको वर्षा हुने, सधैँ सुन्दर दृश्यहरूको चहलपहल भइरहने, प्राकृतिक रूपमै सर्वोच्चानन्दमा डुबिरहेको तर संसारबाट एक्लिरहेको एकान्तवासको सौन्दर्यशाली भूस्वर्ग भनेर वर्णन गरे। त्यो सबैलाई समग्रमा साङ्ग्रिला नाम दिए उनले। मनलाई धेरैले भने, डोल्पो साङ्ग्रिलाको सीमित घेरामा बाँधिन सक्दैन। डोल्पो त साङ्ग्रिलाका अनन्त श्रृङ्खलाहरूको असीम आवर्तन हो। बाहिरी आँखाले निहाल्दा डोल्पो चट्टानको चमत्कृति हो। खोतल्ने हो भने डोल्पो रेखा रेखामा रूप रासपूर्ण रूपाङ्कन हो। यायावरीय मेरो मनले त्यत्तिका वर्णन सुनेपछि सम्हालेर बसिरहन कहाँ सक्दछ र? हरियो घाँस देखेपछि किला दाम्ला भत्काउँदै हुत्तिएको माली गाई झैँ नहुत्ती कहाँ बस्न सक्थे र म राजधानीको निसासिदो धुलो मैलोमा। मसँगै जाने भए दुई कर्मचारी निर र लेख। डोल्पा जाने निश्चित भएपछि उदात्त खुसीको लय फैलिरह्यो मनका अन्तरकुन्तरहरूमा। वसन्तका पातहरूलाई शीतल हावाले स्पर्श गरे झैँ भइरह्यो मन। टाढा टाढासम्म फैलिरहने हिम वर्षा र हिम कुहिरो मनपर्छ मलाई। चट्टानी सपनाहरूको महामेला मनपर्छ। टुक्रा टुक्रा अस्मिताहरू जोडेर जब्बर चट्टान बनाउन मनपर्छ। समयका घाउहरू निर्मूल पारेर जीवनको चट्टानी आस्थापत्र उमार्न मन लाग्छ। अन्कन्तारमा लुकेको चट्टानी हिरा खोतल्न डोल्पा पुग्न आतुर छु म। म इडेनको बगैँचाको वर्जित फल किन खान नहुने भनेर दुक्रिरहेछु। सीताको अग्नि परीक्षा गरेर वनवास धकेल्ने रामलाई आफ्नो सच्चरित्रताको साबिती प्रस्तुत गर्न भनिरहेछु। राजा दशरथले तीनवटी विवाह गर्दा पनि प्रशंसा गर्नेहरूलाई प्रश्न सोधिरहेछु। रामको आदेशले लक्ष्मणले सुपर्णखाको नाकै काटिदिँदा पनि नारीप्रति अलिकति सद्भाव नराख्नेहरू मूर्ख हुन् भन्छु म। नारी विधवा भएमा जीवनभर मृत पतिको स्मरण गरेर बस्नुपर्ने, तर पत्नीको मृत्यु भएमा लोग्नेले तुरन्तै बिहा गरेर गृहस्थ चलाउनु पर्ने भन्ने पुराणहरू किन अझै पुज्ने भन्दैछु म। हिन्दूको महान ग्रन्थ भनिएको गीतामा ईश्वरको अवतार भनेका कृष्णले स्त्री, शूद्र र वैश्यलाई पाप योनिवाला भने। ईश्वर भनेकाले नै मानवमा विभेद र विखण्डन निम्त्याउने किन? धर्मग्रन्थहरू किन रूढिवादीलाई मात्र प्रोत्साहन गर्दछन्? धर्ममा भएका विकृतिहरू सफा गर्नुपर्छ भन्नेहरू किन मारिन्छन्? समाजका काला बादलहरू बढार्न खोज्दा किन धेरै बौद्धहरूको जाति संहार गरियो? म यी र यस्तै प्रश्नहरू त्यो एकान्तवासी डोल्पासँग राख्नेवाला छु। प्रकृति जत्तिकै सफा र सुन्दर संस्कृति किन अनुसरण गरेका छैनन् मान्छेले? जीवन सुखी, खुसी र समृद्ध बनाउने लोभमा किन दिनानुदिन कुप्रथा, कुसंस्कार र कुलतमा फसिरहेछ मान्छे भन्ने प्रश्नको चट्टान उठाउनेछु म डोल्पामा। मान्छे किन मान्छेकै लागि विषालु सर्प बन्छ र टोक्छ मान्छेकै सपना? जन्मने बित्तिकै किन मान्छे घेरिन थाल्छ जात, धर्म, संस्कार, भूगोल र अर्थको चपेटामा? म चट्टानी प्रश्न बोकेर डोल्पा खोतल्न जमजमाइरहेछु। मान्छेहरू धेरै खराब छन् कि असल, त्यो पनि खोज्दैछु म। डोल्पामा मस्तो र धामीको बिगबिगी छ भन्ने सुने। देवताको नाममा सारा मान्छेको सिर्जना लुटिएको छ भन्ने सुने। एउटी विश्व सुन्दरीलाई लुकी लुकी लागु र भागुमा डुब्न लगाइन्छ, त्यो कहाँ सुहाउँछ? एउटी रूपवतीलाई गन्धले छोपिन्छ, आलस्य खुवाइन्छ, अस्मिताका टुक्रा टुक्रालाई नालीमा फालिन्छ।
त्यो कहाँ सुहाउँछ? प्रकृतिले सुनाखरी संसार सुम्पेपछि कहाँ बाँध्न पाउँछ मान्छेले कुसंस्कारको साङ्लोले? भुलेको मुस्कान र ज्योति चोरिएका आँखाहरूबाट सचेत भाकाहरू खोतल्न डोल्पा हुत्तिएको छु म। डोल्पा भेट्नु मेरो हात भर्ने सपना होइन, प्रकृति र कृति बीचको प्रेमको बाह्रखरी लेख्नु हो। प्रकृतिको महामेलामा मान्छेका मनका भित्तामा कोरिएका अक्षरहरू सन्देह, सन्तुष्टि र निर्माणको जग थप्न पनि हो। साइबेरियादेखि उड्दै उड्दै अँधेरी खोलामा ओथारा बसेका जोडीहरू बिउझाउन मैले डोल्पाको भेट खोजिरहेछु। डोल्पोमा चट्टानहरू नङ्ग्याउन प्रश्नका क्याराभान उभ्याइरहेछु। सन्देहको तोकमा अघि अघि सारेर म डोल्पोलाई हत्केलामा नचाउने सुरसारमा छु। नयाँ मान्छे र नयाँ ठाउँमा पुग्नु अनुहारमा टाँसिएको रङ्गीन यादहरू पोल्टामा सङ्घाल्नु मात्र होइन। म धुलो सङ्घालेर हावामा उड्ने पक्षमा छैन। म ढुङ्गा बटुल्न चाहन्छु, कमसेकम तीखा सिसा बनेर काट्नेको विरुद्ध हुँकार गर्न सकौँ। तिलस्मी संसारको जादु भरिएको काल तिलपिल तिलपिल छ डोल्पामा भन्ने सुने। म मस्त निदाइरहेको प्रकृतिलाई नबिथोलरी काने खुसी गर्न तम्सिरहेछु। भेट्नु अघि नै डोल्पो मेरो दिमागमा एउटा पवित्र प्रेम बनेर सुगन्ध वर्षाइरहेछ। एउटा रङ्गीन चट्टान, एउटा सुगन्धित घनत्व, एउटा अथाह स्रोतको मूल चट्टानी सम्भावना, सबै सबै उभिएका छन् चट्टानी पहाड बनेर मेरो दिमागमा। हर्षका मूर्छनाहरू चट्टानी बनेर उठेका छन् डोल्पा दर्शनको लालसामा। म चट्टान बनेर चट्टानसँग जुझ्न चाहन्छु र निकाल्न चाहन्छु आगो, फूल र अनास। अग्निवर्षी आकाश च्यापेर डोल्पा हिँडेको हुँ म। प्रेमिल पहाडहरू लुरु लुरु हिँडिरहेछन्। जीवन बिउझाउने वर्षा अनवरत बर्सिरहेछ। अजस्र तृष्णाका अनन्त प्राप्ति कित्ता कित्तामा सर्वसुलभ छ। कोण कोणमा चमत्कार छ। कोण कोणबाट आविष्कार गर्न सकिन्छ चमत्कारलाई। समयमा सर्वश्रेष्ठ सुरिला भाकाहरू गाउन सकिन्छ। पाइला पाइलामा एउटा उन्मत्त आकर्षण लुकिरहेछ। चट्टान बनेर अनेकौं बलिष्ठ आविष्कार मिल्किरहेछ अज्ञानका पत्करहरूमा। आँखाको चमक, गतिको वेग, शब्दको सामर्थ्य र ओठको मिठास सबै बटुलेर वीणाको झङ्कारबाट बिउहरू उमार्ने तयारी गर्दैछु म। मसँग विश्वास छ नयाँ सम्भावनामाथि। नयाँ सुरुवात गर्न एक निमेष पनि ढिला गर्न हुँदैन। अहिले नै खोतलेको उज्यालोका पुञ्जले भविष्यमा पक्कै पाउनेछु मैले धन्यवादका पुष्पगुच्छाहरू। त्यसैले पनि मुटुका सारा धड्कनहरूलाई सँगालेर डोल्पोतिर केन्द्रित गरेको हुँ आफ्नो ध्यान। चट्टानबाट माथि उठ्नुपर्छ परिवर्तन। परिवर्तन चट्टानमा छ। चट्टान ढुङ्गोको ढिक्का मात्र होइन। चट्टानमा नै छ ठोस, तरल र ग्यासका प्रबल शक्ति। डोल्पो जसरी चट्टान लुक्यो भने कसले सक्दछ र चट्टाने रस पिएर आफ्नो गहिरो तिर्खा साम्य पार्न? चट्टान फोरेर नदी बगाउन चाहन्छु म। दिमागमा जमेका फोहोरका लाप्साहरू झड्याम झुरुम फुटाएर चेतनाको नयाँ बिउ उमार्न अघि बढेको छु म। चट्टानहरू भरभराउँदा आगो जगाएर उभिन्छन् र बाँड्छन् आगो हात हातमा। चट्टानहरू चट्टान चपाएर अङ्गार बनाउँछन्। चट्टानहरू ज्योति निल्छन् र ज्योति उमार्छन्। चट्टानहरू विष पिउँछन् र औषधि वर्षा गर्दछन्। चट्टानहरू आफ्नो सारा शिलाजित उमार्छन्। चट्टानहरू आफ्ना निचोड पानीका जरुवा निकाल्छन् कि हिम खास्टो फक्राएर ज्योतिको तरङ्ग दिन्छन्। डोल्पो कठिनलाई कर्म ठान्छ। चट्टान बनेर जुध्छ चट्टानसँग। फुलाइरहेछ चट्टाने फुल आदिम उपस्थितिदेखि। सुन्दर पुष्पशिलाहरू समेट्न डोल्पा खोज्न व्याकुल बनेको हुँ। जो जो चट्टान फोरेर जरा फैलाए तिनीहरू विचार, वाद, सिद्धान्त र दर्शन बनेर अमर बने, बनिरहन्छन्। डार्विन कठोर चट्टान बनेर उठे र बताइदिए रहस्य जीव जन्मनु, फैलनु र बिलाउनुको। फ्रायड चट्टान बनेर चम्किए र प्रस्तुत गरे प्रमाण लिङ्गको उपस्थिति र अनुपस्थितिको कुरा, यौनको आकर्षण र विकर्षणका कुरा र यौनले हल्लाइरहेको संसारको चित्र। चट्टान नबनेका भए कहाँ बन्थे मार्क्स मार्क्स? मान्छे मान्छेका सङ्घर्ष, जीव जीवका सङ्घर्ष र प्रकृतिको परिदृश्यमा फैलिरहेको सङ्घर्ष र संहार नबताएका भए मार्क्स कमिला जसरी बिलाउँथे होलान्। चट्टानको जति बलियो छ जग र जति बोकेको छ उचाइ, उसैले समेट्नेछ बृहत आयाम। डोल्पो अग्लाइ, होचाइ र गहिराईको जब्बरता बोकेर लुकिरहेछ। बन्द छ बाक्लो पर्खालभित्र। म चट्टान र पर्खाल फोर्न चाहन्छु, त्यसैले लम्किएको हुँ डोल्पातिर। फ्रायड, डार्विन, मार्क्सका सिद्धान्तहरू अब काईले छोपिएका ढुङ्गा बनिसके। सिद्धान्तका नयाँ श्रृङ्खला थप्न गएको हुँ डोल्पा। जीवन दर्शन नयाँ बन्नुपर्छ भन्छु म। सन्देहले सपना बिउजाउँछ, सन्देहले आविष्कार उठाउँछ, सन्देहले नै भत्काउने हो पुराना थोत्रा र मान्छेको अस्मिता तोकिरहेका रीतिस्थिति। अन्धकारको तरुनी माटो हो विश्वास। विश्वासमा मात्र बाँधिने हो भने निस्कनै पाउँदैन संसारका असङ्ख्य पिपिराहरू।
हाम्रा धार्मिक ग्रन्थहरू ईश्वरप्रति प्रश्न नगर, ईश्वरको अस्तित्वप्रति शङ्का नगर, ठुला भनिएकाहरूको चरित्रमा शङ्का नगर, चलिआएको चलन फेर्ने कुरै नगर भन्दछन्। चन्द्रमामा मान्छेले पाइला टेकिसक्दा पनि त्यो हुनै सक्दैन भनिदिन्छन्। पुरानो रीत बाहेक नयाँ हुनै सक्दैन भन्ने हो भने कहाँ उड्थे हवाईजहाजहरू, कहाँ चल्थे समुद्रका पानी जहाजहरू, कहाँ हुइकन्थे रेल मोटर, कहाँ चल्थे उद्योग र कल कारखानाहरू, कहाँ बढ्थ्यो मान्छेको लवाई खवाई हिँडाइ र बसाई। चट्टान फोर्नुपर्छ, चट्टानभित्रका रहस्यहरू नखोतलेसम्म अन्धकारमै रहन्छ मान्छे। आखिर चट्टान अँध्यारोको ढिक्का त हो। म सन्देहका हतियारहरू बोकेर उदाङ्ग पार्न खोज्दैछु संसारलाई। सन्देह, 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 सन्देह सम्भावनाको धोका हो भन्नेमा बुद्धको र मेरो एकमत छ। सुनाखरीको कापमा स्पन्दित भइरहेको बुझेपछि डोल्पोसँग प्रेम बढेको हो मेरो। उम्रेका सबैमा रङ छ, हरेक गीतमा हरेक गतिमा तरङ्ग छ, हरेकमा छ औषधि र उत्सुकता। यही बुझेर डोल्पो र मेरो दूरी कम हुन थालेको हो। मेरी प्रेमिका भर्जिन हुन्, सबैको आँखाकी तारा हुन्, जुन हो उन् सबैको लागि। मान्छेहरू हेरेर नथाकुन् मेरी प्रेमिकाको अनुहार, भुलिरहन् मान्छेहरू मेरी प्रेमिकाका अथाह स्रोतस्विनीहरूमा। मान्छेहरू सबै मूल्य चुकाउन् मेरी प्रेमिका भेट्नका लागि र सुम्पिउन् जीवनभरको समर्पण। जो जोले भेट्न सक्छन् मेरी प्रेमिकालाई भेटेपछि उनीहरू नै अनुवाद होउन् मेरी प्रेमिकामा। मेरी प्रेमिकालाई भेटेपछि उनीहरूले आफ्नो प्रेमी वा प्रेमिका सम्झिउन् तर बिर्सिउन् आफैलाई। कहिलेकाहीँ देख्दै नदेखी आकर्षण पलाउँदो रहेछ कसैसँग सुनेर र बुझेर। कसैप्रति आकर्षणको सुरुवातले नै पुर्याउँदो रहेछ जीवनभर प्रार्थनाको पराक्रममा। कसैको आँखा परेको छैन, कोही कोहीले भेट्ने कोसिस गरे तर मुटु छाम्ने साहस नै गरेन। एकान्तमा फक्रेको फुल, एक्लै आकाश नापिरहेको घाम, जुन आफ्नै गतिमा बगिरहेको नदी, ती सबै रहस्य हुन् मेरी प्रेमिका। प्रिय डोल्पो, देख्न होइन हेर्नका लागि म तिमीसँग प्रेम गर्न समर्पित छु। म तिमीसँग रित्तो भेटेर बेदागी उभिएर कुनै आग्रह पूर्वग्रहका गजरा नउनेर फर्कँदा तिम्रा अनेकौं कथा व्यथा बटुल्न तम्सेको छु। संसारका धेरै रूप रङ र आवाजमा चकित बने म, तर तिमीलाई भेटेपछि सबैभन्दा आश्चर्यमा र सबैभन्दा बढी जादुमा मिसिन पाउँछु भन्ने लागेको छ मलाई। डोल्पो, तिमीलाई भेटेर मलाई तिम्रो धरातलीय आयतनको कुरा काट्नु छैन। तिमीलाई भेटेपछि म आफ्नो आँखाको रङ फेर्न चाहन्छु र बदल्न चाहन्छु दिमागका मूर्छनाहरूलाई। म तिम्रो सर्वाङ्ग देख्न चाहन्छु र सुँघ्न चाहन्छु पटक पटक। मलाई थाहा छ जीवनको सबैभन्दा ठुलो साहस सुम्पेपछि मात्र भेटिनेछ एउटी लोभ लाग्दी प्रेमिका, त्यो डोल्पो बाहेक अरू को हुन सक्ला। म संसारका सबै मान्छेभन्दा फरक मान्छे हुँ। संसारका हरेक मान्छेहरू एक अर्कोभन्दा फरक छन्। म आफू फरक छु र फरक चाहन्छु आफ्नी प्रेमिका पनि। सर्वसुन्दरी होउन्, अनौठो होउन्, रहस्यमय होउन्, शान्त तर सृजनशील होउन्। घरिघरि चुलबुले निलो आकाशले सधैँ यिनलाई चुमिरहोस्। कतै नभएको मुखाकृतिले बेग्लै देखियोस् यिनको मुहार। खोला, झरना, हिम नदी र हिमसागरहरूले सुनाइरहन् यिनलाई अनौठो सङ्गीत। संसारका सबै मान्छेले जाँचबुझ र अध्ययन गरे पनि नभेटुन् कसैले यिनको आदि अन्त्यको भ्यौ। जसले भेटेका छैनन् यिनको वर्णन सुनेरै लोभ्युन् जीवनभरि। जसले भेटेर फर्किए तिनीहरूले देखिरहन् सपना सधैँ यिनको। म चाहन्छु मेरी प्रेमिका यस्तै हुन्। मेरी प्रेमिका विचारका श्रृङ्खला चट्टान बनाउँदै उचाइ बढाउने हुन्। सधैँ सभ्यताको सलबलाहटमा नूतन कोसेढुङ्गा खोजिरहन्। साङ्ग्रिलाको रहस्यात्मक लयमा घन्किरहन् उनका मुजुराहरू। प्रेमिकाको लक्षण बताएपछि थाहा पाउनेहरूले भने तिम्री प्रेमिका डोल्पो बाहेक अरू कोही हुनै सक्दैन। अगोचर, अभेद्य र अगम्य प्रेमिका डोल्पोतर्फ आफ्ना हातहरू बढाएको छु मैले। मान्छेभन्दा सुन्दर ठाउँ र ठाउँभन्दा सुन्दर विचार फक्रने साङ्ग्रिलाको रहस्य पछ्याइरहेछु। डोल्पा, तिमीसँगको भेटको क्षणलाई म कुर्न सक्ने स्थितिमा छैन। मेरो न्यानो अङ्गालोभित्र स्पन्दित छ तिम्रो विशाल वर्चस्व। 2074 साउन 22 आइतबार, ठुलीभेरी नगरपालिका, दुनै।